ए गाइज ल है त, म चाहिँ कपाल सपाल काटेँ, कस्तो देखिरहेको छ हौ गाइज, हेर्नु पऱ्यो है त। कपाल जब घरदेखि निस्केँ नि त्योदेखि चाहिँ हुइली हानेको थिएन है, एकदम बबाल खुसी लागिरहेको क्या है। कस्तो भयो? कहाँतिरबाट फोन गर्नुभएको थियो एकजना दाइहरूले, कता जाजरकोटदेखि आउँछु भाइ भन्दै हुनुहुन्थ्यो है। के हुन्छ गाइज हेरौँ है।
When they hear that the ting goes bang, bang, do my ones or do with gang. Jump out cars or jump out vans. They run when they hear that the ting goes bang, bang, do my ones or do with gang. Jump out cars or jump out vans.
So hello everyone, welcome back to my new vlog. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै आरामै छु। सो हार खट्याक्क लाएर नयाँ भिडियो लिएर आइसकेको छु। सो आजको राइड चाहिँ त्यही हो, रिम्रोसम्म हुन्छ है त। भोलि चाहिँ म यस्तो सिङ्गल ट्रेल जानेवाला छु। भोलिको भिडियो हेर्न नभुल्नु होला गाइज। आजको भिडियो चाहिँ म कपाल काट्नलाई जान लागेको छु। कपाल काट्ने भनेको के हुन्छ है त, दाईहरू त्यहाँ हुनुहुन्छ हुनुहुन्न है त, कपाल काट्ने दाईहरू, अनि त्यहाँ गएर चाहिँ कपाल काट्नुपर्ने हुन्छ। अरू त के भन्नु र गाइज, म चाहिँ घर पुगिसकेको छु। अनि हेर्न सक्नुहुन्छ यो चट्ट लाएर गारहरू है, भेरीहरू या यस्तो छ क्या, त्यो धौलो धौलो आइरहेको छ। अनि उतातिर पहिला चाहिँ यतातिर थियो, फेरि एक टाइममा उतातिर गएको थियो, आजकल चाहिँ फेरि यतातिर आइरहेको छ क्या यो। अब दुइटाको मध्ये कसले जित्छ त है त गाइज, त्यही नै हो, यतातिर तान्छ कि उतातिर तान्छ त्यो चाहिँ अब बाँकी हेर्दै गरौँ ल गाइज। यतैतिर भिडियो बनाइन्छ होइन, यतै उतातिर पनि बराबरै छ क्या, 50-50, उतातिर पनि 50 यतातिर पनि 50 छ क्या ठ्याक्क है त। कसले जित्छ त गाइज, त्यही नै हो। अब के हुन्छ यो गाड पनि हेरौँ ल, त्यही हो। अनि आइसकेको छु, साइकल यहाँनिर छ, सस्पेन्सन पनि बनाएको, के फालिरहेको छ यसले सस्पेन्सनले हेर्नु न। त्यही हो। अब म चाहिँ आइसकेँ चट्ट लाएर, अब चाहिँ जानुपर्छ है त। ल है त गाइज, ए हो चट्ट लाएर अब चाहिँ जाउँ होइन। अब यहाँ ए हुइली हान्नुपर्ने हुन्छ के है, कत्रो दिनपछि हुइली हान्दैछु गाइज है त। लगभग धेरै टाइम भयो कि म जब घरदेखि निस्केँ नि त्योदेखि चाहिँ हुइली हानेको थिएन है। अनि आएर ट्रेनिङ पनि गर्नु पाइएको छैन, अलिकति गाह्रो हुन्छ होला क्या है, अलिअलि गाह्रो हुन्छ क्या। भर्खर भर्खर कहिले कन्ट्रोल ल्याउनु सिकेको हुन्छ, त्यही माथि फेरि ब्यालेन्स बिग्रियो भने लास्ट गाह्रो हुन्छ। अनि आज हेडसेट पनि टाइट गरिदिएको छु मैले चाहिँ, एकदम फुल्ली के भनौँ न, फुल्ली टाइट हानिदिएको छु। के हुन्छ हेरौँ है त गाइस हौ, जाउँ चट्ट लाएर हुइली हान्दै हैट, यस्तो गाह्रो छ कि। ल हैट झरिहाल्यो सुमन सर। ल त्योभन्दा हान्नु पनि सकिन्छ, त्यहाँ बोलाउने सुमन सरलाई बोलाउने भन्दै थियो। म चाहिँ यहीँ नै आउँछु कि भिडियो हाल्न, त्यही भएर सुमन सरलाई बोलाउने भनेको थिएँ, हुइली हानेको थिएँ, त्यही भएर पनि बोलाउनै पाइएन। त्यही हो गाइज, क्यामेरा एङ्गल पनि सराइरहेको छु, कस्तो हुन्छ हेरौँ है त। हैट, ओहो हो हो, सरी ब्रदर, म फेरि पहिल्यैदेखि त्यही बाटो ल्याउने बानी छ क्या मेरो, अहिले पनि त्यही बाटो ल्याएर अलिकति रिस उठाउनु भयो कि हो, सरी गाइज है त। ल एकछिन क्यामेराको एङ्गल हेरौँ है गाइज। हो हो हो, धेरै दिनपछि भनौँ न होइन, आफ्नो ठाउँमा साइक्लिङ गर्दै एकदम बबाल खुसी लागिरहेको क्या है। कस्तो भाँगिरह आज टायरहरू पनि कस्तो चक्काहरू लास्ट भाँगिरहेको रहेछ क्या। आज कपाल काट्ने भनेको है पुरै, आज चाहिँ यो हेलमेट चाहिँ एक त त्यही उसैमाथि अझ ठुलो हुन्थ्यो क्या, साइजहरू नमिलेर आज कपाल काट्ने भनेको झन् के हुन्छ के हुन्छ गाइज है त। केही नि आज झन् मैले हुडी पनि लगाइनँ क्या अर्को, त्यो यो राइडिङवालो हुडी जस त्यो 7 लेखेको थियो त्यो मैले फुल अल भिडियोमा मेरो त्यही ज्याकेट छ क्या है त। किन भन्दाखेरि यो साइजै मिल्दैन हेलमेटको, त्यही भएर त्यो लानुपर्छ। आज चाहिँ मैले यस्तो टी सर्टमा आएको छु, सेतो टी सर्टमा, अनि त्यत्तिकै भनौँ न त्यो हेलमेट पनि साइज मिलिराखेन, यत्तिकै कुदाइदिने हो, जस्तो हुन्छ हुन्छ त्यस्तै है त। हैट। ल हुइली जस्तो हुन्छ हुन्छ, गियरहरू झर्छ क्या अहिले त, आफै घ्याट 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 पारेर झरिदिन्छ। सिफ्टर पनि टाइट त गरेको, सिफ्टर के भएर के बिग्रिरहेछ खै थाहा छैन। ल मोबाइल त मैले राख्नै बिर्सेछु के ब्यागमा, गोजीमा छ अहिले त मोबाइल त पुरा हल्लिरह है। त्यही हो, आइयो एकदम मजाले सेफली भनौँ न होइन। गाडीमा अब जिन्दगीमा कहिले पनि गाडीमा चढ्दैन जस्तो भइरहेको क्या फिल चाहिँ मलाई है। यस्तो उल्टी आला जस्तो भएको थियो। त्यो ऊ पनि कुरमुरिया पनि 60 रुपियाँ गरेर बेच्दो रहेछ पसलवालाले, 60 रुपियाँ के त्यो 50 गर्छन् खासमा, 60 रे के, खानै पऱ्यो त्यही जसरी पनि गाइस, नखाइ नहुने नत्र नबाच्चिने। हैट ल हैट, अब उकालो छ गाइस, त्यही नै हो, माथि गएर भेटौँ है त। ल है त, अहिले चाहिँ म तलतिर आइसकेँ गाइस। हे चट्ट लाएर यसरी दिन्छ नि है। यसलाई चाहिँ हुइली भन्छ है गाइस, मेनुअल भन्दैन। ल बिग्रियो नि त, यतातिर तान्छ भन्दाखेरि यतैतिर गयो क्या यो, केही छैन गाइस है। अहिले कहाँतिरबाट फोन गर्नुभएको थियो एकजना दाइहरूले, कता जाजरकोटदेखि आउँछु भाइ भन्दै हुनुहुन्थ्यो। है के हुन्छ गाइस हेरौँ है। अहिले फेरि यो टायरहरू भइरहेको थियो, गाह्रो हुन्छ होला, यो टायर खोल्न लगाउनु हुन्छ होला। यो टायर चाहिँ किन भन्दाखेरि यो के भएर खै अटोमेटिक टाइट हुन्छ क्या, त्यही भएर चाहिँ यो अहिले चाहिँ ठिक भइरहेको छ नि त। म उता यो यत्रो घुमेँ यताउता गरेँ, त्यही भएर चाहिँ अहिले ठिक भइरहेको थियो, अहिले फेरि बिग्रिन्छ होला क्या है त। ल ठिक छ ठिक छ, अनि यो बिग्रिन्छ होला त्यस्तै लागिरह है त। अहिले आउँछु भाइ तिम्रो स्टन्टहरू हेर्न यताउता भन्दै हुनुहुन्थ्यो, के हुन्छ है त गाइज, अब त्यो हेरौँला बिस्तारै है। ल जाउँ चट्ट लाएर। अब रिम्ना पुग्न चाहिँ कति हो, 3 किलोमिटर छ कि 1 किलोमिटर छ, यति हो यहाँनिर हो गाइज है। त्यस्तो केही पनि नमान्नु होला, यहाँनिर छ क्या हाम्रो रिम्ना चाहिँ, त्यो अगाडि हो। अनि यो चाहिँ चाइना बगर भन्छ है, यो पारीकोलाई, त्यसलाई चाइना बगर भन्छ कि। अनि यो चाहिँ रिम्ना जाने बाटो है त, त्यही नै हो। बल्दोहरू छ यहाँनिर। है ल हेलो भनिदिनु भिडियोमा आउने। ए अस्ति नि हाँसो गर्नुहुन्छ उहाँहरूले, मलाई सब्सक्राइब गर्नुभएको छ क्या है, भिडियो पनि हेर्नुहुन्छ क्या, त्यही भएर बोलाएको गाइज, नत्र चाहिँ अब नचिनेकोलाई त कसरी बोलाउनु त है, अब चिनेकोलाई त हो नि बोलाउने। हौ गियरहरू मिलिराखेन, कता कता टाङल्याङ टुङ्लुङ गरेर, जेसुकै होस् होइलिदिने हो गाइज। ल गियरहरू अट्टो झर्छ त, झर्दै चढ्दै झर्दै चढ्दै गर्छ क्या, फुल्ली अफरोड छ क्या यतातिर। आम्बो हुइली हुइली यस हैट झरौँ। आइयो रिम्न चाहिँ अब थोरै छ है गाइज है, चिन्ता नलिनु होला है त। भिडियो आज अलिकति लामो हुनसक्छ, मिलाएर हेरिदिनु होला सबैजनाले, त्यही भन्न चाहन्छु। हिजो अस्तितिर चाहिँ एकदम सर्ट सर्ट भिडियोहरू आउँथ्यो, आज चाहिँ चट्ट लाएर राम्रो भिडियो सर्ट आउँछ। अलिकति म फास्ट बोल्छु गाइज, त्यो सरी है, म अब हल्का हल्का ढिलो बोल्ने कोसिस गर्छु र अनि बुझिने हिसाबमै बुझिनेले बुझिने गरी बोल्छु कि है त। अब हजुरहरूलाई पनि कस्तो के गरेको के गरेको भन्ने लाग्छ होला, म बुझिने हिसाबले बोलिदिन्छु। पहिला चाहिँ मैले यो हेलमेटहरूको यहाँ के भन्छ यो यता मुखतिरको एउटा ऊ छुट्याएको छु कि, त्यो चाहिँ म हजुरहरूलाई देखाइदिन्छु अहिले पछाडि उता पुगेपछि है त। अहिले यो चाहिँ मैले यत्तिकै उ गरिदिइरहेको क्या गाइज है त, यस्तो खोलिदिइरहेको मजाले, त्यही नै हो। अहिले चाहिँ त्यही भएर चाहिँ यस्तो दामी आवाज आएर होला है।
गेट त टाइटमा रहेछ त गाइज। ल गेट त फुल्ली टाइटमा रहेछ क्या। अब चाहिँ हामी रिम्न आइसक्यौँ है त। यहाँ म दह्रो ट्रेनिङ गर्थेँ, यही नै हो कि रिम्न भनेको। अब यहाँदेखि चाहिँ रिम्न पर्छ गाइज है, यतातिर पनि रिम्नै पर्छ, तर लेख्ने चाहिँ यहाँदेखि पनि लेख्नु छ। त्यस यता पछाडि पनि रिम्न पर्छ है त। त्यही भएर चाहिँ ए भइहाल्छ दाजु। हैट ल कहाँ हुनुहुन्छ हाम्रो घर भेटीहरू, पहिला बस्थेँ म चाहिँ है। अब ल यहाँनिर दाजुले त यस्तो खतरनाक गर्नुभएछ त। ल है गाइस एकछिन दाजुलाई भेटौँ अनि त्यस पछाडि है त। है गाइस दाजुहरू हुनुहुँदो रहेछ कि अहिले। म फेरि अब उमतिर जानुपर्ने भयो है, अलिकति कामहरू छ। हेलो ब्रदर, अलिकति कामहरू छ माथि, अनि त्यो कामहरू चाहिँ गर्नुपर्ने हुन्छ है, त्यही नै हो। ल अनि कपाल काट्नुपर्ने हुन्छ गाइस, यस्तो खतरनाक कट काट्नुपर्छ है त। त्यो चाहिँ मैले मजा गरेको है। खतरनाक कट त के हुन्छ र, सिम्पली काट्छु कि म चाहिँ, पहिल्यैदेखि सिम्पली कट काट्दै आएको, म त्यस्तो खतरनाक पनि काट्दिनँ है, सिम्पली हो कि धोत्लेको कट काट्छु कि म चाहिँ है। हैट सिम्पली काट्छु कि म चाहिँ, त्यस्तो साह्रो होइन भनौँ न, एकदम सबैले हेरेर आम्मामा हो भन्ने जस्तो काट्दिनँ म चाहिँ है। सिम्पली एकदम सिम्पली काट्छु, अनि प्लस त्यस्तै भनौँ न है। ल कस्तो गाह्रो भयो हौ गाइज उइली तान्न पनि। ल एकछिनमा अब हामी यहाँ काम गरेर अनि भेट्नुपर्छ गाइज है त। ल ल है त गाइज सर्ट लाएर है त कपाल सपाल काटियो। अनि त्यस पछाडि चाहिँ त्यो दाइलाई त्यो अर्को दाइलाई त भेटिएन, तर एकजना दाइलाई चाहिँ भेटियो है त। जे होस् खुसी लागिरहेछ। त्यो पानी सानी खाऊँ अनि पानी खाएर घरतिर चल्नुपर्छ गाइस है त। ल त्यही नै हो, जे होस् खुसी लागिरहेछ, कपाल काटियो, अरू त के हुनु र हौ गाइज। ल हैट औ कर्नरिङ हान्नुपर्छ क्या यहाँनिर, यस्तो बवाल हुन्छ। सट्ट लाएर चिसा पानी 10 किलोमिटर मात्र, 10 किलोमिटर रहेछ। पानी खाऊँ पहिला गएर अगाडि, अनि त्यस पछाडि हल्का सर्ट क्लिपहरू गराउनुपर्छ, अनि त्यस पछाडि घर लाग्नुपर्छ। यो चाहिँ हाम्रो रिम्नोको पुल हो क्या है। यो यहाँमा चाहिँ अब भिडियोहरू रेकर्ड गर्नुपर्ने हुन्छ हल्का हल्का गाइज। ल आऊ ओए ल है त गाइज। ए गाइज ल है त, म चाहिँ कपाल सपाल काटेँ, कस्तो देखिरहेको छ हौ गाइज, हेर्नु पऱ्यो है त कपाल कस्तो देखिरहेको छ है। कपाल चट्ट काट्यो, त्यो खुसी लाग्यो। दाइले एकदम मिलाएर काटिदिनु भयो है त गाइज। ए 50 रुपियाँमा काटिदिनु भयो क्या यो कपाल चाहिँ है त। 100 रुपियाँ लाग्छ खासमा यतातिर चाहिँ, अब 50 रुपियाँमा काटिदिनु भयो। एकदम ठिक छ दाजु। ए म उतातिर घरतिरबाट सन्चै हुनुहुन्छ? ल ठिक छ। ल त्यही हो, अब यहाँ रिम्नोको पुल हो क्या यो पुल चाहिँ। अनि ऊ यता चाहिँ मेलाहरू लाग्छ क्या, हल्का पछि लाग्छ, अगाडि लागिसक्यो मेला चाहिँ। मेरो पुरानो भिडियोहरूमा चाहिँ छ त्यहाँ चाहिँ मेला लागेको, अनि यता चाहिँ मेला लाग्छ। त्यही हो, चट्ट लाएर आइयो, कपाल काटियो। अब तल पानी खान जानुपर्छ गाइज। म पानी खाने ठाउँ त देखाउँछु देखाउँदिनँ त्यो थाहा छैन है, तर तल पानी खान चाहिँ जानुपर्छ। म अहिले लास्टै पानी तिर्का लाग्छ, अनि ब्यागमा ऊ पनि ल्याएको छु क्या, पानी पनि ल्याएको छु, के अरे बोतल पनि ल्याएको छु, पानी लिने, पानी लिएर जानुपर्छ क्या अहिले, नत्र चाहिँ फेरि लास्ट तिर्का लाग्छ। त्यही हो गाइज, कपाल काटियो, कस्तो छ हेर्नु होला, चट्ट लाएर कमेन्ट समेन्ट हान्नु पऱ्यो है त। त्यही हो, अब चाहिँ भोलि चाहिँ दामी भ्लग आउँछ गाइज। म भोलि एकदम सिङ्गल ट्रेल जानेवाला छु, सरस्वती ओह्रालो मात्रै झर्नुपर्ने छ क्या, त्यस्तो ठाउँमा जान लागेको छु। त्यही हो, भिडियो हेरेर इन्जोय गर्नु होला। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला। त्यही हो, अर्को भ्लगमा भेटौँला गाइज। भोलिको भ्लग चाहिँ हेर्न नभुल्नु होला। यस गाइज, हुइली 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 तिमी यो माथितिरबाट लास्ट ढुङ्गा झर्छ क्या यो ठाउँमा है त। त्यही पनि म हुइली हानिदिइरहेको छु गाइज है। हान्ने हो हुइली त है, कत्रो दिनपछि हानिरहेको छु क्या है त। हुइली चाहिँ हान्नुपर्छ, हुइलीहरू त जसरी नि कन्ट्रोल गर्नुपर्छ क्या गाइस है त, त्यही नै हो। अरू त के भन्नु र। आम्बो हैट, ल हुइलीहरू त पुरा झर्न मात्रै खोज्छ क्या हुइलीहरू, कन्ट्रोल ल्याउन लास्ट गाह्रो भइरह आज मलाई है त। एकदम हातहरू कस्तो भनेको टाइममा चलिदिइराख्ने के, ब्रेक थिच्ने टाइममा है। हो ल एकदम कस्तो हैट। ल गयो फेरि।